हेलो गुड मर्निङ, नमस्कार सबै साथीहरूमा है। बिहान बिहान नै यतैबाट भिडियो बनाइरहेको छु हेर्नु है, कामबाटै भिडियो बनाइरहेको छु साथीहरू हेर्नुहोस् है। अनि अब कहीँ जाने फुर्सद छैन, भिडियो यतैबाट बन्दैछ हेर्नु, काममै रहेको अवस्था हेर्नुहोस् है। यहाँबाट भिडियो बनाउँदैछु होइन बिहान बिहान। अनि के कस्तो छ तपाईँहरूको बिहानको स्थिति आजको है। ल त्यही बसेर भिडियो बनाउँदैछु है। भिडियो साथीहरू आजको भिडियो चाहिँ बिहान बिहान काममै भएको अवस्था त्यहीबाट भिडियो बनाइरहेको छु हेर्नुहोस् है। अनि आजको स्थिति शान्ति नै छ है, पानी सानी केही छैन, डडाङडुडुङ केही छैन, खाडीमा एकदम शान्त भएको अवस्था। अनि अब बाहिरी माहौल यस्तो छ हेर्नुहोस् है। यतातिरै बिहान बिहान मार्केटहरू चलिरहेछन् ती मान्छे आवत जावत है। 24 आवर एउटा बकाला चल्छ, चलिरहेको छ। यस्तै छ माहौल हेर्नुहोस् है। खाडी मुलुकमा डङडङ डुङडुङ बाजाहरू बन्न छोडेका छन् आज 2-4 दिन भयो आजभोलि है। तपाईँहरूकोतिर के कस्तो छ खाडी मुलुकमा रहने साथीहरूलाई थाहा छ होइन। यस्तै छ साथीहरू हेर्नुहोस् है। आफ्नै ठाउँबाट भिडियो यसो सुट गर्दैछु जेने तेने एक्टिभ राख्नको लागि। बाहिरी माहौल चाहिँ यस्तो छ, सुनसान, मान्छेहरू सुनसानै छ अहिले है। बिहानको 5 बजिसकेको छ, उज्यालो लगभग भइसकेको छ हेर्नुहोस् है। एकछिनमा गाडी आउँछ रुमतिर जाने। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला साथीहरू है। आजको भिडियोमा चाहिँ म कहीँ नगइकन यहीँबाट बसी बसी भिडियो सुट गर्दैछु हेर्नुहोस् है। मेरो पछाडिको ब्याकग्राउन्ड यस्तो छ, क्यामेरा अलिक क्लियर छैन, अलिक धमिलो आयो बिहान बिहान भएर, लाइट राम्रो छैन है। त्यही हो साथीहरू, अब विदेशमा सबै कुराको महँगी होइन, मान्छेहरूलाई गाह्रो गाह्रो अवस्था छ खाडीमा बस्ने मान्छेहरूलाई सबैलाई। जे जस्तो अवस्थामा भए पनि एकदम शान्तपूर्वक बस्नुपर्ने हुन्छ होइन। माहौल ठिक होला एक दिन भन्ने हिसाबले मान्छेहरू दौडिरहेछन् हेर्नु मेरो पछाडि। त्यस्तै हो साथीहरू है। अब परदेशमा हरेक कुराको समस्या, नेपालतिर घरतिर पनि समस्या हेर्नुहोस्। अहिलेको राजनीतिक कुराहरूले पनि अलिअलि कचाकुचु भएको छ, विदेशी माहौलले महँगी बढेर है गाह्रो छ हेर्नुहोस् है। अनि अब सोचे जस्तो छैन खाडीतिर, दुबईतिर एकदमै बढी हान्दैछ भन्छन् हेर्नुहोस् है। यतातिर पनि हानेको आवाज सुन्न छोडियो, त्यत्तिकै साइलेन्टमा पनि ठोक्दैछ अरे भनेर सुन्दैछु हेर्नु। जसले देख्यो त्यसैले मात्रै थाहा पाउँछ, खबरहरू कहीँबाट पनि निस्किँदैन हेर्नुहोस् है। यस्तो छ यहाँको माहौल होइन। तपाईँहरूलाई म यहाँको बाहिरको दृश्यहरू देखाउँछु। गाडीहरू दौडिरहेका छन् यसरी है। उज्यालो हुन लागेको छ, उज्यालो। त्यतातिर अलि चलबल मान्छेको हुँदैछ। अब कोही ड्युटी जाने, कोही ड्युटी सकेर आउने, अब मेरो जाने बेला हुन लाग्यो रुमतिर होइन। त्यही त हो विदेशको। अनि अब आजको कुराहरू खासै केही पनि छैन साथीहरू है। विदेशकै यसै दुःख सुख भिडियो बनाउँदैछु हेर्नुहोस्। अब के हेर्ने बाहिर भने जस्तो छैन, कति मान्छेहरूको बिजोग छ हेर्नुहोस् है। कम्पनी बन्द भएका छन्, कतिको काम नपाएर बिजोग छ, कतिको काम चलिरहेको छ जेने तेने होइन। घर जाने अवस्थामा कति पुगिसकेका छन्। यस्तै छ हेर्नुहोस् खाडीतिर। अनि अब अहिलेको माहौल खराब छ, महँगाइ त्यस्तै, सरसामान भने जस्तो पाउँदैन हेर्नुहोस् है। अनि अब सबै कुराहरूले गर्दा गाह्रो छ अवस्था। अनि जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला साथीहरू। यस्तै छ चालचलन है खाडीतिरको, हरेक कुराको महँगी। प्लेन पनि बराबर चलेको छैन, जेने तेने प्लेनको टिकट महँगो। साथीहरूलाई कति गाह्रो छ घर जान बसेकाहरूलाई होइन। त्यस्तो त्यस्तो छ साथीहरू हेर्नुहोस् है। अब युट्युबकै कुरा गर्ने हो भने युट्युबमा भ्यू जाँदैन, म जस्तो कति साथीहरू हुनुहुन्छ है।
अनि भिडियोलाई यसो लाइक कमेन्ट गर्नुहोला, नयाँ साथीहरू जोडिनु होला, कमेन्ट छोड्नु होला, म ब्याक गर्नेछु हजुरहरूलाई है कमेन्टको आधारमा। अनि जति पनि साथीहरूले कोसिसमा हुनुहुन्छ है, म जस्तै साथीहरू 4000 पुर्याउनको लागि होइन, त्यसको लागि चाहिँ निकै गाह्रो छ हाम्रो लागि चाहिँ। फेरि पुर्याउने साथीहरूले त भटाभट पुर्याइसक्नुभयो, त्यसले गर्दाखेरि यसो म जस्तो साथीहरू जोडिनु होला है, भिडियो हेरेर कमेन्ट गर्नुहोस्। अनि अब त्यही हो साथीहरू, त्यहाँ पछाडि मार्केटतिर मान्छेहरू डनाडन हिँड्दैछन्, कोही के बोकेर हिँडेका छन्, कोही के गर्दैछन् है। मेरो चाहिँ अब काम सकिन सकिन लागेछ हेर्नुहोस् है। अब लगभग 10 मिनटपछि गाडी आउँछ, गाडी आएर कोठातिर जाने, पकाउने, खाने, परदेशी मामलो त्यही त हो होइन सबैको। हस्याङ र फस्याङ गऱ्यो, काममा गयो, आयो, पकायो, रुम गयो, खायो, फेरि सुत्यो, फेरि उठ्यो ड्युटी। आज फ्राइडे है, अब हिजो थर्सडे बेलुकै हिजो रातैभरि यहाँ रातभरि मान्छे घुमेर अब अहिले सब सुतेका छन् मान्छे, हेर्नुहोस् सुनसान छ, प्रायः जसो सबैको फ्राइडे छुट्टी। अनि अब हाम्रो त छुट्टी छैन हेर्नुहोस्, भरे ड्युटी आउनुपर्छ। रुमबाट जाने, पकाउने, खाने, त्यसपछि फेरि सुतेर उठेर ड्युटी आउने। हेर्नुहोस् यो प्रक्रिया त बारम्बार चलिरहन्छ हेर्नुहोस्, बसुन्जेलसम्म के गर्ने होइन, परदेशमा साह्रै छ। जस्तो अवस्थामा भए पनि काम गर्नै पर्यो, खानु पर्यो होइन, तर जस्तो अवस्थामा भए पनि खुसी रहन सिक्नुपर्छ हामीले होइन। आफ्नो घरमा जस्तो हुँदैन, परदेशमा गाह्रो छ। त्यसैले गर्दाखेरि जस्तो अवस्थामा भए पनि सुख अनुभूति गरेर एकदम रमाइलो साथ बिताउनु पर्छ दिनहरू होइन, त्यस्तै हो होइन। अब साथीहरू मेरो भिडियो लगभग अन्तिम अन्तिम आइसकेको छ होइन, खासै कन्टेन्ट छैन, त्यसले गर्दाखेरि भिडियो जेन तेनै बनाउँदैछु, खाली किन राख्ने भनेर। हेर्नुहोस् है, मेरो पछाडि यस्तो छ ब्याकग्राउन्ड, यतापट्टि ब्याकग्राउन्ड यस्तो छ है, कामतिर भएको अवस्था। अनि अब मेरो भिडियो चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ, बाहिरी माहौलहरू देखाउँदैछु है, एक चरण घुमेर। अनि त्यहाँदेखि फेरि पनि भन्न चाहे जति पनि साथीहरू हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला मेरो भिडियोलाई। हेर्नु न यहाँ घरभित्र यसरी प्लान्टहरू रोपेको छ मजासँगले। अब त उज्यालो हुन लाग्यो है, एकछिनमा मेरो गाडी टननन गाडी आउँछ अनि कोठातिर जाने साथीहरू। हेर्नुहोस् है मेरो ब्याकग्राउन्ड यस्तो छ है। अनि अब भिडियो चाहिँ अन्तिम अन्तिम तर आइसकेको छ, अब भिडियोलाई अन्त्य गर्न चाहन्छु साथीहरू है। सबै साथीहरूलाई भन्न चाहन्छु, जे जस्तो अवस्थामा भए पनि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हुने कुरा हुँदै गर्छ होइन, डाङडाङ डुङडुङ चल्दै गर्छ। जे जस्तो भए पनि दिनहरू चरिया बिताउनै पर्यो हेर्नुहोस् है भन्दै मेरो आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु साथीहरू है। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त, बाई बाई।